कपिलवस्तुको एक कृषि सहकारीले अनियमित विद्युत आपूर्तिका कारण दैनिक दूध तथा दुग्धजन्य पदार्थ उत्पादनमा गम्भीर असर परेको जनाएको छ। न्यून भोल्टेज र पटक पटक बत्ती जाने समस्याले डेरी उद्योग नै बन्द हुने अवस्था आएको भन्दै किसानहरूले जिल्ला प्रशासन कार्यालयको ध्यानाकर्षण गराएका छन्। कपिलवस्तु नगरपालिका वडा नम्बर 9 जगदिशपुरस्थित साना किसान कृषि सहकारी संस्था लिमिटेड निगलिहवाद्वारा सञ्चालित डेरी उद्योग विद्युत समस्याका कारण संकटमा परेको छ। 2076 सालदेखि सञ्चालनमा रहेको उक्त उद्योगले दैनिक करिब 3000 लिटर दुध संकलन गर्दै आएको छ। झण्डै 1100 किसान आबद्ध रहेको डेरीमा दुध, दही, पनिर तथा आइसक्रिम उत्पादन गरिन्छ। तर सामुदायिक विद्युत वितरण संस्था जगदीशपुरबाट पर्याप्त भोल्टेज नआउँदा उद्योग सञ्चालनमा समस्या भइरहेको सहकारीले जनाएको छ। सहकारीका अनुसार विद्युत भोल्टेज 130 देखि 145 सम्म आउने तथा पटक पटक लाइन जाने समस्याले मेसिन सञ्चालन प्रभावित बनेको छ। आज बिहान मात्रै 350 लिटर दुध फाल्नु परेको डेरी व्यवस्थापनले जनाएको छ। भोल्टेज कम हुँदा मेसिन सञ्चालन गर्न सकिएको छैन। डिजलबाट जेनेरेटर चलाउँदा खर्च धान्न कठिन भइरहेको छ। समस्या समाधान नभए उद्योग बन्द गर्नुपर्ने अवस्था आउन सक्ने साना किसान कृषि सहकारी संस्था लिमिटेडका प्रबन्धक बसन्त मुराउले बताउनुभयो।
र अब हामी उद्योग बन्द गर्नुपर्ने अवस्था छ। यहाँ चाहिँ 1100 किसानले सङ्कलन गरेको दैनिक 3000 लिटर दुध सङ्कलन हुन्छ, जहाँ चाहिँ दुध, दही, पनिर, आइसक्रिमहरू बनाइन्छ भने अहिले विद्युतको भोल्टेज 130, 131, 145 यसरी भोल्टेज एक फेजमा आउँदा केही गरेर पनि व्यवस्थापन गर्न सकिरहेका छैनौँ।
2079 सालदेखि पटक पटक लिखित आग्रह गर्दा पनि समस्या समाधान नभएको भन्दै 50 भन्दा बढी किसान आज जिल्ला प्रशासन कार्यालयमा पुगेका छन्। किसानहरूले स्थानीय, प्रदेश तथा संघीय सरकारसँग तत्काल समस्या समाधान गर्न माग गरेका छन्। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु।